बिचमा त्यो पाइप निकाल्नलाई।
हजुर, अरू नभए पनि अलिअलि अब यसो एक एउटा दुइटा 500 सहयोग गर्नु भए चाहिँ यति बेला मान्छेलाई।
केबाट चाहिँ यस्तो भयो?
कति घर?
उतापट्टि पनि छ।
यो घर चाहिँ यो चाहिँ किचन खालि ड्यामेज
होइन, भित्र पनि त्यो उयो
ए भित्र छैन, मेन घर त बाँकी, यो चाहिँ किचन चाहिँ यो चाहिँ
दाजुभाइ यहीँ बस्नुहुन्थ्यो।
सबै उयोहरू आयो होइन, हाम्रो पार्टीको प्रतिनिधिहरू रुपियाँ म दिइराखेको छु अहिले तपाईँहरूलाई। अब मैले उहाँहरू अब मैले गर्नु सकेको विधायकको रूपमा चाहिँ त्यति मात्र हो। 21,000 तलब पाएर अब मान्छेले सम्झिन्छ विधायकले भरे केही न केही। लालकोठीमा जो जो बस्यो तिनीहरूले चाहिँ गर्नु सक्छ, बुझ्नु भएन? अब जसले चेयरम्यान फन्डहरू उठाए उनीहरूले पनि मद्दत गर्यो, मलाई थाहा छ, उनीहरूले पनि थुप्रै मद्दत गरेको, नगरेको होइन। विमलजी पनि आयो, विमलजीले पनि मद्दत गर्यो, अस्ति आएर उनीहरूले अजय दाजु पनि आएर गर्यो, त्यो गरेको राम्रो। यसमा राजनीति केही पनि छैन। घर जलिरहेको छ, खरानीमाथि उठेर राजनीति गर्नु भएन। अहिले चाहिँ अब यो सेवाको हो।
त्यो रिसिभ गरेको
र के छ अब उहाँहरूलाई के के सक्छ तपाईँले उठाउनुहोस्, त्यो म पठाइदिन्छु। तपाईँहरूलाई के चाहिन्छ
भन्नुहोस् न तपाईँहरूलाई के चाहिन्छ?
मिलाउँदै बाँड्नु, एकैजनाले सबै पाए नराख्नु। उहाँहरूलाई पनि, उहाँहरू पनि तान्छ।
हेर्नु त, उयो यस्तो ठुलै स्वेटर दिनुपर्ने, कुर्तासँग म्याच हो।
ठिक छ है, बाँडिदिनुहोस्।
यतापट्टि।
हुँदैन। यो के ब्लक पर्छ? यो जानुपर्छ एसडिओकोमा, कानुनी रूपमा चाहिँ सब डिभिजनको एसडिओ थ्रु अरू यो सब डिभिजन अफिसरलाई जानुपर्छ थ्रु ब्लक डेभलपमेन्ट।
यो के छ कहाँको?
अब यहाँको ब्लककोबाट यहाँनिर तपाईँले सुकिया ब्लक, यो ग्यापमा सुकिया ब्लक लेख्नुहोस्, बुझ्नु भएन? मैले यहाँ सबै बताइदिएको छु। 19मा तपाईँको तिनवटा तपाईँलाई डे टु डे चाहिने चिजहरू। ड्राइभर त दुई तिनजना मान्छे धनी, चेयरम्यान र भाइस चेयरम्यान धनी हुनु बनाएको होइन, गरिबको लागि घर बनाउनुको यस्तो। अब तपाईँको त बनाउनै पर्छ, यो त स्थितिमा 100% बनाउनै पऱ्यो नि त। र राई बोर्डको आउँदाखेरि उहाँलाई पनि रिक्वेस्ट गर्नुहोस्, उहाँले पनि गरिदिन्छ, राम्रो छ। राई बोर्डकोले घर बनाइदिन्छ, त्यही हो, बुझ्नु भएन? यो आज यहाँ म यो लिङ्गे होइन, लिङ्गे चियाबारी, लिङ्गे चियाबारी बट्टीधुरामा यो 19 तारिक नै आग लागि भएको थियो र सञ्चार माध्यमबाट मैले जानकारी लिएको थिएँ र मेरा यहाँ पार्टीका प्रतिनिधिहरू आएर पनि, पार्टीभन्दा पनि ठुलो त म एउटा विधायक जनप्रतिनिधि भएकोले गर्दा म आउनै पर्ने थियो र अलिक ढिलो भएकोमा म उहाँसँग क्षमा प्रार्थी छु। फोन गरेर मैले त्यो त जनाइदिएको थिएँ। तर एकदमै यो अब यस्तो समयमा यो दुर्घटना भयो। यहाँ एउटा घर त एकदमै कम्प्लिट ड्यामेज, अब केही पनि बाँचेन त्यो घरको। र यहाँ पनि अब हेर्दा त एउटा त्यो किचन डढेको जस्तो मात्र देख्छ, तर त्यो धुवाले आगोले भित्रभित्र सबै उहाँको पनि नष्ट भएको छ। र विधायकको अब पर्सनली एउटा व्यक्तिको हिसाबमा मैले जे सहयोग गर्नु थियो त्यो मैले गरेँ र अझै गर्छु पनि। तर अब जुन उहाँले पाउनुपर्ने, यो त गभर्नेन्सको कुरा हो, गभर्नेन्सको कुरा हो, गभर्मेन्टले गर्ने पर्ने कुराहरू हो। गभर्मेन्टको प्लान हुन्छ, एउटा डिजास्टर म्यानेजमेन्ट भन्ने एउटा कमिटी छ, डिजास्टर म्यानेजमेन्ट भन्ने एउटा टिम हुन्छ डिएम अफिसमा, र यो त एउटा डिजास्टरै हो नि त। र डिजास्टर भएको कारणले गर्दाखेरि चाहिँ अब लाइन डिपार्टमेन्टहरू, जति पनि लाइन डिपार्टमेन्टहरू छ, बिडिओहरू छ, एसडिओहरू, र मैले उहाँलाई त्यो लाइन डिपार्टमेन्टमा लाइनमा कसरी जाने कि उहाँले जुन डिजास्टर म्यानेजमेन्टमा एउटा बी ग्रान्ट भन्छ, बी ग्रान्ट चाहिँ इमर्जेन्सीमा दिने ग्रान्टहरू हो। यो आएर एसेसमेन्ट गरेर इमिडिएट उहाँलाई त अब छत चाहियो, अब छत त बनाइदिनु पर्यो। तर अब पहाडमा चाहिँ एकदमै एउटा राम्रो कल्चर के छ भने सबले सहयोग पुर्याउँछ, अरू जग्गातिर हामी यस्तो देख्दैनौँ। आज यहाँनिर हिजो विमल दाजु आउनु भएको देखेँ, अस्ति अनित थापाजीको टिम आयो, अजय एड्वर्ड सर पनि आउनु भएको थिएछ, अरू सङ्घ संस्था आउँदैछ, आज बोर्डहरू आइदिँदैछ। एकदमै राम्रो यो हेल्दी प्र्याक्टिस हो हाम्रो राजनीतिमा कि कसैले अब रङ भेद पार्टी नछुट्याइकन यसरी अब मद्दत गर्दा यही नै यस्तो नै राजनीतिक कल्चर चाहिँ पहाडमा हुनुपर्छ। र उहाँहरूलाई कुन पार्टी थियो के थियो हाम्रो त्यो सरोकार पनि होइन।
त्यो मतलब पनि होइन, तर उहाँ गोर्खा हो, पहाडको एउटा रेसिडेन्ट हो र उहाँको दुःखद घडीमा सम्पूर्ण आएर एनजिओहरू आएर उहाँलाई सहयोग गरिदिने कारण हेर्नुहोस् यो यस्तो घर जलिरहेको छ। हुनु त अर्को विपदा पनि आयो त्यो समयमा, चारैपट्टि ल्यान्डस्लाइड छ, धेरै घरहरू नोक्सान भए। प्रभुको आशिषले, भगवान्को आशीर्वादले ज्यानको चाहिँ त्यति नोक्सान भएन। सुन्दैछु एक दुईजना चाहिँ अब उयो भयो, त्यो दुःखद घटना हो। तर यो उयसमा चाहिँ मैले लाइन डिपार्टमेन्टमा यो अब डिजास्टर म्यानेजमेन्टमा म स्वयं गएर यसलाई पर्स्यु गर्छु र बोर्डले पनि अहिले त सबभन्दा ठुलो त यहाँ पनि इमिडिएटली गरिदिनु सक्छ। अब जिटिएमा पनि तपाईँहरूले गर्नु सक्नु सक्छ, किनभने जिटिएमा इलेक्टेड नभए पनि त्यो उयो त छ, प्रिन्सिपल सेक्रेटरीहरू छ, त्यहाँ पनि लेख्ने तपाईँहरूले। सबभन्दा ठुलो चाहिँ हामीले कागजपत्र नै अगाडि बढाउनुपर्छ। सबै अस्ति नेतृत्व गर्नेहरू आएर भने अहिले कोही पनि पावरमा नभएको कारणले कसैले केही पनि गर्नु सक्दैन। र मुख्यमन्त्री पनि आउनु हुँदैछ, खरसाङमा आउनु हुँदैछ। अब त्यो के के रिलिफहरू छ त्यो अनाउन्स गर्दा र त्यसमा सबैको राम्रो छ। र तपाईँहरूलाई अब मेरो तर्फबाट के सहयोग अझै छ त्यो म गर्छु र लिस्ट बनाएर यहाँ प्रतिनिधिलाई दिने, किनभने केही पनि बाँचेन, केही पनि बाँचेन। एउटा किचनबाट चम्ची धरी ल्याउनु सकेन र जति पुँजीहरू सबै यहाँ उयो भयो र सबैले हेल्प चाहिँ गरिदिँदैछ होइन तपाईँहरूले, र त्यही नै छ। र म सबैलाई अपिल गर्नु चाहन्छु गैर एनजिओजहरूलाई, राम्रो राम्रो अर्गनाइजेसनहरूलाई, इभन सरकारलाई पनि। डिजास्टर म्यानेजमेन्टले एउटा कमेन्डेबल जब गरिरहेको छ, उनीहरूले गरेको छैन भन्नु मिल्दैन। तर आजै यो स्थितिहरू हेरेर उहाँले सरकारलाई अझै हायर अथोरिटिजलाई लेखेर यो इमिडिएटली यो पुनरुत्थान भन्छ, रिहेबिलिटेसन भन्छ, रिकन्स्ट्रक्सन गर्नु पर्यो। यो गरिदियो भने चाहिँ एकदमै राम्रो। धन्यवाद।